परीक्षण अथवा परीक्षा, जसलाई हामी टेस्ट भन्छौँ, हाम्रो विद्यालय पद्धतिले मूल्याङ्कन गर्न नसक्ने पाठ्यक्रमको क्षेत्र कुन हो? तपाईलाई सोध्ने प्रश्न। हाम्रो विद्यालय मूल्याङ्कन पद्धतिले पाठ्यक्रमको तलका मध्ये कुन क्षेत्रमा परीक्षण गर्दैन अथवा मूल्याङ्कन गर्दैन भनेर तपाईलाई प्रश्न सोध्छ। त्यस अवस्थामा हामी एफेक्टिभ डोमेनको कुरा गर्छौँ, भावात्मक क्षेत्रको। संज्ञानात्मक क्षेत्र र मनोक्रियात्मक क्षेत्र यो दुईटाको मूल्याङ्कन गर्छ, तर यो भावात्मक क्षेत्रको मूल्याङ्कन गर्दैन। पाठ्यक्रमका जम्मा तीनवटा क्षेत्र हुन्, डोमेन तीनटा हुन्। हामीहरूले यो कग्निटिभ डोमेन बेन्जामिन ब्लुमका अनुसार पढ्यौँ पाठ्यक्रम पढ्दा, अनि साइकोमोटर डोमेन काथोलको पढ्यौँ, अर्को अनिता हारोको पढ्यौँ। यति तीनजनाको यो पढ्यौँ नि त पाठ्यक्रम। पाठ्यक्रमकै मूल्याङ्कन गर्ने हो, पाठ्यक्रममै भएको चिजको मूल्याङ्कन गरिने हो, विद्यार्थी मूल्याङ्कन हो। त त्यो गर्दाखेरि कुन क्षेत्र समेटिएको छैन भनेर प्रश्न सोध्ने हो, त्यो भनेको भावात्मक क्षेत्र, अफेक्टिभ डोमेन। यहाँ यति कुरा जान्नु होला। अब त्यसपछि यो टेस्ट भनेको सूचना सङ्कलन गर्ने स्रोत हो। यो टेस्ट भनेको मूल्याङ्कनका लागि सूचनाको स्रोत हो। सूचनाको स्रोत भनेको तपाई विद्यार्थी, तपाई विद्यार्थीलाई प्रश्न दिइन्छ, त्यसको उत्तर लेख्नुहुन्छ, त्यो उत्तर नै सूचना हो। त तपाई स्रोत भएन, तपाईको उत्तर पुस्तिका स्रोत भयो। त्यसैलाई आधार मानेर यो टेस्टको कुरालाई अङ्कमा बदल्ने कामलाई मापन भन्यो। तपाईहरूले लेखेका विषयवस्तुलाई सङ्ख्यामा बदल्ने कामलाई मापन भनियो, अर्थात् अङ्कनलाई मापन भनिन्छ। यो कुरा हामीहरूले बुझ्नु पर्यो है, यो कुरा चाहिँ हामीहरूले बुझ्नु पर्यो। यो टेस्टलाई अङ्कमा बदल्ने काम मापन, अङ्कमा बदल, सङ्ख्यामा बदल। त यो मापनमा गएपछि बल्ल सूचनाको सङ्कलन हुँदो रहेछ। अब यो मापन गर्ने जम्मा चारवटा कुरामा भर पर्छ। यसका मुख्य आधार चारवटा छ। के के? एउटा वस्तुपरकताको आधारमा मापन गरिन्छ, विश्वसनीयताको आधारमा मापन गरिन्छ, सान्दर्भिकताको आधारमा मापन गरिन्छ, वैधानिकताको आधारमा मापन गरिन्छ। अब वस्तुपरकता भनेको के त? अब्जेक्टिभ क्वेसनमा सबै वस्तुपरकता हो। जुन के अरे वस्तुगत प्रश्न छ, त्यो वस्तुगत प्रश्न भनेको सबै वस्तुपरकता। जसले जाँचे पनि अङ्कमा फरक पर्दैन। अङ्कनमा एकरूपता हुनु भनेकै वस्तुपरकता। अङ्कनमा एकरूपता हुनु भनेकै वस्तुपरकता। अर्थात् जसले जहाँ जसरी जाँचे पनि अङ्कमा, प्राप्ताङ्कमा फरक नपर्नुलाई वस्तुपरकता भनियो। अब विश्वसनीयताको कुरा गरौँ। त्यसो भने विश्वसनीयता भनेको के हो त? विश्वास गर्न योग्य। विश्वास गर्न योग्य केलाई? परीक्षालाई, टेस्टलाई। कसरी त? पाठ्यक्रमको मूल्याङ्कन गर्नुपर्ने क्षेत्रबाटै प्रश्न सोध्नु पर्यो। त्यो सोध्नको लागि विशिष्टीकरण तालिकाको प्रयोग गरिएकै हुनु पर्यो। जुन क्षेत्रबाट जसरी प्रश्न गर्नु भनेको छ त्यसै गरी गर्नु पर्यो। एउटा पाटो। अर्को पाटो, यो त शिक्षकले प्रश्न बनाएको हुन्छ, त्यो प्रश्नको गोपनीयता कायम राख्नु पर्यो अनि परीक्षा सञ्चालन गर्नु पर्यो। परीक्षा सञ्चालन गर्दाखेरि पनि परीक्षाको अनुशासन मर्यादा पालना हुनु पर्यो। विद्यार्थीले चिट सार्नु पाउनु भएन, शिक्षकले सिकाउनु भएन, सङ्केत गर्नु भएन, परीक्षण गर्दा कपी जाँच्दा यो चाहिँ मेरो मन परेको विद्यार्थी भनेर नम्बर थप्नु भएन। यावत कुराहरू परीक्षाले जे तोकेको छ त्यही अनुसार चल्नुलाई विश्वसनीयता भनियो।
अर्थात् विश्वसनीयता भनेको एउटा व्यक्तिको परीक्षण गरियो कुनै प्रश्न राखेर, पहिलो पटकको परीक्षण र दोस्रो पटकको परीक्षणमा यदि अङ्कनमा एकरूपता आउँछ, फेरबदल हुँदैन भने त्यस्तोलाई हामी विश्वसनीयता भन्छौँ। अर्थात् तपाईँले अघिल्लो शनिबार जाँच दिनुभयो, यो शनिबार जाँच दिनुभयो, प्रश्नपत्र त्यही थियो र बिचमा तपाईँलाई फिडब्याक दिएको थिएन। अघिल्लो शनिबार 60 अङ्क ल्याउनु भयो, यो पटकको शनिबार पनि त्यही प्रश्नमा 60 नै अङ्क ल्याउनु भयो भने त्यो विश्वसनीय मानिन्छ। अब सान्दर्भिकता भनेको चाहिँ के त? सान्दर्भिकता भनेको मानिलिउँ हाम्रो विज्ञान भन्ने पाठमा महामारी भन्ने एकाइ छ, त्यसभित्र हैजा छ, पढ्नुपर्ने औलो छ, त्यसपछि टाइफाइड छ, के के छन्, झाडा पखाला छ। त्यहाँनिर औलो मलेरियाको कुराबाट प्रश्न सोध्न सान्दर्भिक हुन्छ कि कोरोनाको बारेमा प्रश्न सोध्नु सान्दर्भिक हुन्छ? कुरा त्यही हो। अवश्य कोरोनाबाट क्वेसन सोध्नु पर्यो। अब मानिलिउँ आजको दिनमा जनसङ्ख्याको कुरा गर्दाखेरि 68 सालको जनगणनालाई आधार मानेर पढाउन उपयुक्त कि प्रश्न गर्न उपयुक्त कि मूल्याङ्कन गर्न उपयुक्त कि 78 कोलाई आधार मान्ने त? त्यो सान्दर्भिकता हो। वैधता भनेको के त? वैधता भनेको तपाईँले जुन यो टेस्ट सञ्चालन गर्दै हुनुहुन्छ, टेस्ट, परीक्षण, परीक्षा, जुन उद्देश्यले तपाईँ परीक्षा सञ्चालन गर्दै हुनुहुन्छ त्यही उद्देश्य परीक्षण भयो कि भएन भनेर जाँच्ने काम वैधता। ध्यान दिनुहोस् है, मैले भनेको परीक्षणले उद्देश्य परीक्षण भयो कि भएन जाँच्ने काम वैधता। अब यहाँनिर कुरा आउँछ, मानिलिनुहोस् एकैछिनको लागि यो एउटा विशिष्टीकरण तालिका हो, कक्षा 6, कक्षा 6 को विशिष्टीकरण तालिका हो। अब यो विशिष्टीकरण तालिकामा हेर्नुहोस् त, शब्दार्थबाट प्रश्न गर भनेको छ। कहाँको? ज्ञान तहको। कतिवटा प्रश्न? एउटा प्रश्न। बोध, प्रयोग र उच्च दक्षताको लागि यहाँ कहीँ ठाउँ दिएको छैन। यो तिनटाबाट जम्मा प्रश्न बनाउन पाउने क्षेत्र यो चारवटा, यहाँ हेर्नुहोस्, यो चारवटा यहाँ दिएको छ। तर शब्दार्थको बाट एउटा प्रश्न सोध भनेको छ। कसरी सोध्नु भनेको छ? पाठमा प्रयोग भएका कुनै चारवटा शब्द, त्यसमध्ये मौलिक तीनवटा, एउटा आगन्तुक भनेर यहाँ भनेको छ। हेर्नुहोस् यहाँनिर, यहाँ यसरी भनेको छ। अब यति भन्दा भन्दै यदि ध्यान दिनुहोस् है, यदि शिक्षकले यही शब्दार्थबाट यहीबाट प्रश्न बनायो र यही ज्ञान तहबाटै सोधो भने त्यो वैध भयो। तर ज्ञान तहबाट सोधेन, प्रश्न चाहिँ यही नै सोधो, तर बोध तहबाट सोधो। बोध विश्वसनीय चाहिँ भयो, विश्वसनीय चाहिँ भयो, तर वैध चाहिँ भएन। ध्यान दिनुहोस् है, मैले भन्दै गरेको कुरा। विश्वसनीय चाहिँ भयो, यो ज्ञान तहबाटै सोद्धा पनि विश्वसनीय भयो, यसलाई बोध तहबाट सोधे पनि विश्वसनीय भयो, प्रयोग तहबाट सोधे पनि विश्वसनीय भयो, उच्च दक्षताबाटै सोधे पनि विश्वसनीय भयो। तर वैधता हुन ज्ञान तहबाटै सोध्नु पर्यो, जहाँबाट तोकेको छ त्यहीँबाट तोक्नु, जे भनेको छ त्यही सोध्नु पर्यो। अब यति कुराको हेर्नुहोस्, यहाँ तल क्वेसन यसरी सोध्छ, तपाईँले यहाँनिर गएर यी अघिकै प्रश्न 1 थियो नि, दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। 2 अङ्कको थियो, 2 अङ्कै राखो। अब हेर्नुहोस् त, परिवेश मौलिक शब्द, छेलो खेलो मौलिक शब्द, सप्तर्षि मौलिक शब्द, एउटा के थियो? आगन्तुक शब्द, एउटा के राखो? अपरेटर। यो वैध भयो, तर यदि विश्वसनीय पनि भयो। वैधता भएपछि विश्वसनीयता स्वत भयो, वैधता भएपछि विश्वसनीयता स्वत भयो। तर अब यो अपरेटरको सट्टा अर्को मौलिक शब्दै राखेको भए विश्वसनीय चाहिँ हुन्थ्यो, तर वैधता त हुँदैन थियो, किनभने यहाँ आगन्तुक शब्द एउटा लेख्नै पर्यो, तोकेकै छ, त्यो राख्दैन। त यहाँनिर हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने विश्वसनीय भनेको सामान्यतया तपाईले पाउने प्राप्ताङ्कको एकरूपतासँग सम्बन्धित छ। तपाईले पाउने प्राप्ताङ्कको एकरूपतासँग सम्बन्धित छ। वैधता भनेको परीक्षणको उद्देश्यसँग सम्बन्धित छ। परीक्षणको जुन उद्देश्य छ त्यही उद्देश्य परीक्षण गर्यो भने त्यो वैध हुने भयो, त्यो चाहिँ वैध हुने भयो, नत्र नहुने भयो। यहाँनिर त्यही भएर हामीहरूले यहाँ के कुरा बुझ्नु पर्यो भने यो वैधताको आधार विश्वसनीयता हो, वैधताको आधार विश्वसनीयता हो, तर विश्वसनीय हुँदैमा त्यो परीक्षा वैध छ भन्न सकिँदैन। तर यदि त्यो परीक्षा वैध छ भन्यो भने विश्वसनीयता पनि छ। विश्वसनीयता के वैधता भएमा विश्वसनीयता पनि हुन्छ, तर विश्वसनीयता हुँदैमा वैधता नहुन सक्छ। र वैधताको मुख्य आधार भनेकै विश्वसनीयता हो। अब यति कुरा मैले तपाईलाई भनिसकेपछि मापनले के गर्दो रहेछ? अङ्कन गर्छ। अब मापन पछि पहिला केमा जान्थ्यो? मूल्याङ्कनमा जान्थ्यो। अहिले के थपिएको छ? असेसमेन्ट, आकलन। त्यही भएर यो आकलन भन्नेलाई मूल्याङ्कनको नयाँ अवधारणा मानिन्छ। मूल्याङ्कनको नयाँ अवधारणा तलका मध्ये कुन हो? मूल्याङ्कनको नयाँ अवधारणा भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ भनेर प्रश्न सोध्यो भने आकलन, असेसमेन्ट। यो कुरा नबिर्सिनु होला। अब यति कुरा गरिसकेपछि मापनले अङ्कमा गर्ने भयो। मानिलिउँ मापनले के गर्यो भने हाम्रो मिना नेउपानेजीलाई मूल्याङ्कन भनेको के हो भनेर प्रश्न सोधिएको थियो, 10 पूर्णाङ्कको प्रश्न थियो। त्यो प्रश्नमा उहाँले 10मा 6 नम्बर ल्याउनु भयो। त्यो 10मा 6 अङ्क भनेर 6 अङ्क 6 अङ्कित गरिदिने काम मापनले गर्छ। तर आकलनले त्यसलाई के गर्छ? 6 भनेको राम्रो हो, 6 ल्याउनु नराम्रो हो, अथवा 6 भनेको मध्यम स्कोर हो, 6 भनेको उच्च स्कोर हो भनेर व्याख्या गरिदिने काम आकलनले गर्छ। मूल्याङ्कनमा मापनबाट प्राप्त सूचनालाई विश्लेषण गर्ने काम आकलनले गर्छ। अब त्यसपछि त्यो गरेको सूचना कहाँ पठाउँछ? मूल्याङ्कनमा पठाउँछ। ती सूचना कस्ता हुन्छन्? एउटा मानकमा आधारित, अर्को मापदण्डमा आधारित। मानकमा आधारित भनेको कस्तो? जस्तै कक्षा 3 को अन्तमा एउटा विद्यार्थीले प्रति मिनेट 45 शब्द पढ्न सक्षम हुनेछन् भनेर मान तोकेको छ। त्यो हासिल भयो कि भएन? त्यस्तै प्रमाणपत्र प्राप्तको लागि सैद्धान्तिक परीक्षामा 35%, प्रयोगात्मक परीक्षामा 40% अङ्क ल्याउनु पर्छ भन्नु मानक हो। ए प्लस ल्याउन 90 भन्दा बढी ल्याउनु पर्छ भन्नु मानक हो। त्यसो भने मापदण्ड चाहिँ कस्तो त? मापदण्ड भनेको एसईई परीक्षा दिने सालको चैत मसान्तसम्ममा 14 वर्ष उमेर पुरा भएको, त्यो चाहिँ मापदण्ड। त्यस्तै एसईई परीक्षा दिने विद्यार्थीले त्यो शैक्षिक सत्रमा न्यूनतम 75% हाजिरी पुर्याएको हुनुपर्छ। त्यो के हो त? मापदण्ड। अब यता शिक्षक सेवाको कुरा गरौँ। पहिलो पत्रमा 50% अङ्क ल्याउनेले द्वितीय पत्रको परीक्षा दिन पाउने भन्छ। त्यहाँ 50% मानक हो, मानक। त्यस्तै नेपाली नागरिक हुनुपर्ने, 18 वर्ष उमेर पुरा भएको, 40 वर्ष ननागेको, अध्यापन अनुमति पत्र भएको, मगज नबिग्रेको, यी सबै मापदण्ड हो। यी सबै मापदण्ड हो। यो दुईटा आधारमा त्यो सूचना लैजानु एउटा कुरा छ। अर्को निर्माणात्मक र निर्णयात्मक। निर्माणात्मक भनेको सुधारका लागि लैजाने र यसले स्तर निर्धारण गर्न मद्दत गर्छ, सिकाइको स्तर। निर्णयात्मक निर्णय दिन्छ, यसले योग्यता निर्धारण गर्छ, पास फेल छुट्याउँछ। अब यसको बारेमा मैले यहाँ डिटेल भनिराख्नु पर्दैन। अब बल्ल हामी कहाँ गयौँ? यसरी सूचनाको कुरा गर्दाखेरि यो टेस्टबाट उठान हुँदो रहेछ, सूचनाको स्रोत टेस्टमा रहेछ, यहाँबाट मापनले अङ्कन गर्दो रहेछ, असेसमेन्टले विश्लेषण गर्दो रहेछ र त्यो सूचना कहाँ जाँदो रहेछ? मूल्याङ्कनमा जाँदो रहेछ। त्यसो भने सूचनाको प्रयोग कसले गर्यो त? मूल्याङ्कनले गर्यो। सूचनाको प्रयोग कहाँ हुँदो रहेछ? मूल्याङ्कनमा हुँदो रहेछ। अब यति कुरा गरेपछि हामी यो चित्रमा हेरौँ, तपाईँको बुकमा पनि छ। टेस्टको जुन हामी यहाँ गर्छौँ परीक्षा सञ्चालन, त्यो गर्दाखेरि परीक्षा हुन्छ। अब यहाँ के गरिन्छ? विषयवस्तुसँग सम्बन्धित ज्ञान, सिप तथा अभिवृत्ति जाँचिन्छ, केएसए। अब परीक्षा कति किसिमका हुन्छन् त? दुई किसिमका। के के? शिक्षक निर्मित, स्तरीकृत, स्ट्यान्डर्डाइज्ड टेस्ट, दुईटा। शिक्षक निर्मित परीक्षा कति किसिमका? चार किसिमका। के के? लिखित, मौखिक, प्रयोगात्मक र श्रवण। अब तपाईँले मलाई सोध्नुहुन्छ, सर यो श्रवण परीक्षा भने के? तपाईँले एसईई परीक्षामा लिसनिङ स्पिकिङ टेस्ट दिनुभएको छ नि अङ्ग्रेजीमा, त्यही हो। अब स्तरीकृत परीक्षाको कुरा गरौँ। यो चाहिँ उपलब्धि परीक्षा, बुद्धिमत्ता, अभिवृत्ति, प्रवृत्ति, रुचि, व्यक्तित्व जस्ता कुराहरू जाँचिन्छ। यो नेपालमा छैन। अब उपलब्धि परीक्षा चाहिँ कक्षा 3, 5, 8 र 10 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नमुनाका रूपमा गर्दै आएको छ। अब यो सबै के हो त? त्यसो भने यहाँनिर सूचना छन्, यो सूचनाको स्रोत हो। अब त्यसपछि परीक्षणमा के गरिन्छ त? यही सूचना यहाँ जान्छ। यो टेस्टलाई टेस्ट मूल्याङ्कनको आधारभूत साधन हो। अब तपाईँलाई जाँचमा सोध्ने प्रश्न, मूल्याङ्कनको आधारभूत साधन तलका मध्ये कुन हो? कमा मापन, खमा आकलन, गमा परीक्षण, घमा परीक्षा। कुनमा चिन्ह लगाउने? यहाँ एक्जामलाई परीक्षा भनेको छ, त्यही भएर यहाँ हामी त्यता जाँदैनौँ। हामी केमा जान्छौँ? टेस्ट। टेस्टलाई मूल्याङ्कनको आधारभूत साधन भनिन्छ। आधारभूत भने के? नभई नहुने। यदि टेस्ट गरिएन भने, टेस्ट लिएन भने मूल्याङ्कन गरिँदैन, सिधा सम्बन्ध छ। त्यही भएर आधारभूत साधन। अब यहाँनिर अरू केही पनि गर्दैन त विद्यार्थीका सिकाइ व्यवहारलाई जाँच्ने ठाउँ टेस्ट हो। विद्यार्थीका सिकाइ व्यवहार, त्यही भएर यहाँनिर सिकाइको गुणको परीक्षा लिने कार्य गरिन्छ। अब परीक्षा सञ्चालन गरिन्छ र सूचना मूल्याङ्कनको लागि सूचनाको सङ्कलन कहाँ गरिन्छ भनौँ भने मापन। यो मापनमा यहाँ आएपछि बल्ल यसको उ गरिन्छ। हेर्नुहोस्, यो मापनमा आइसकेपछि सूचनाको सङ्कलन सुरु। सूचनाको स्रोत चाहिँ टेस्ट, परीक्षा। यो परीक्षा टेस्टभित्रै पर्छ। फेरि यहाँ नझुकिनुहोस्, परीक्षा भनेर एक्जाम भन्छौँ, यो एक्जाम परीक्षणभित्रकै एउटा अङ्ग हो, अभिन्न अङ्ग हो, छुट्याउन मिल्दैन। यहाँ तपाईँहरूलाई छुट्याएर बुझाउनलाई मात्रै यति गरेको। अब यो मापन भनेको तपाईँले परीक्षामा लेखेका तर्क, भावना, विचार त्यसलाई अङ्कमा बदल्ने काम गर्छ। तथ्याङ्क सङ्कलन गर्ने कार्यसँग सम्बन्धित छ। मनोवैज्ञानिक र भौतिक दुवै स्वरूप प्रचलनमा छन्, जस्तै मिटर, सेन्टिमिटर, डेसिमल, यी सबै मापनका एकाइ हुन्। त्यसो भने मापनका जम्मा चारवटा स्केल छन्। यसको बारेमा हामी डिटेल पछि पढ्छौँ। नामरूपी, क्रमागत, अन्तराल र अनुपात। यी मध्ये नामरूपी तल्लो स्केल हो, अनुपात माथिल्लो स्केल हो। अब यसले यहाँ यति गरिसकेपछि परिमाणात्मक लेखाजोखा गर्ने काम चाहिँ मापन हो, यहाँ दिएकै छ। त्यसपछि यो तथ्याङ्क यसले कहाँ पठाउँछ? आकलनमा पठाउँछ, आकलनमा जान्छ, असेसमेन्ट। त यसले के गर्छ? मापनबाट आएका तथ्यहरूको व्याख्या र प्रस्तुति गर्छ, तथ्याङ्कको विश्लेषण गर्छ, श्रेणी छुट्याउँछ, तह निर्धारण गर्छ, गुणात्मक व्याख्या गर्छ। यसले त्यति काम गर्छ। मुख्य गरी मूल्याङ्कनका लागि सङ्कलित सूचनाको व्याख्या विश्लेषण कुन तहमा गरिन्छ भनौँ भने आकलनको तह। ध्यान दिनुहोस् है, यो आकलनको तह हामीले यहाँ बिर्सिनु चाहिँ हुँदैन नि, यो चाहिँ आकलनको तह। अब यति गरिसकेपछि त्यो सूचना कहाँ जान्छ त? मूल्याङ्कनमा जान्छ। यो सूचना कहाँ जान्छ? मूल्याङ्कनमा जान्छ। अब मूल्याङ्कनमा जाँदा मूल्याङ्कनको मुख्य काम के हो? मूल्याङ्कनको मुख्य कार्य कुन हो? कमा जजमेन्ट, खमा योग्यता निर्धारण, गमा स्तर निर्धारण, घमा मूल्य निर्धारण अथवा लेखाजोखा जे भने पनि हुन्छ। तपाईँ केमा चिन्ह लगाउने? मिना नेउपानेजी, अनम्युट गर्नुहोस् त। मिना नेउपानेजी, तपाईँ कुनमा चिन्ह लाउनुहुन्छ? तपाईँले बोलेको सुनिन नि त, सुनिएन। राम्रोसँग बोल्नु न, जिब्रो ननिकाल्नुहोस्, अलिक सभ्य भएर बोल्नुहोस्। यो मैले तपाईँहरूलाई कसैलाई सोध्नु भनेको सायद राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई पढ्न अलर्ट गराएको, यसले तपाईँलाई हित गर्छ, अहित गर्दैन। मिना नेउपानेजी बोल्नु भएन, तपाईँलाई मैले सोधिनँ। ल, अम्बिका चौधरीजी, अम्बिका चौधरीजी,
अब त्यो आवाजहरू
हजुर।
अम्बिका चौधरी, तपाईँ नमस्कार।
हजुर, नमस्कार सर।
मैले भनेको प्रश्न सुन्नुभयो तपाईँले?
हजुर, सुनिनँ।
सुन्नु भएन?
हजुर।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
सर, साउन्डै आएन नि, त्यही भएर।
अहिले चाहिँ कसरी आयो त? तपाईँहरू पढाएको बेला ध्यान दिनु भएन भने चोट मैले पाउँदिनँ, चोट तपाईँले पाउनुहुन्छ। मैले यहाँ तपाईँहरूलाई सिट कति छ? सिट यति यति छ। मैले कतिजनालाई पढाएको छु? यति। 100% मैले पढाएकै विद्यार्थी पास हुन्छ, मलाई थाहा छ। तपाईँ त पास हुनुहुन्न नि, म भन्दा बढी दुखी तपाईँ बन्नुहुन्छ। त पढाएको बेला ध्यान दिनु पर्दैन। भूपेन्द्र राउतजी, भूपेन्द्र राउत।
हजुर सर, नमस्कार।
नमस्कार भूपेन्द्रजी, सन्चै हुनुहुन्छ नि?
सन्चै छु सर।
तपाईँ कुन ठाउँबाट हुनुहुन्छ अहिले?
म इलामबाट हो सर।
ए, इलाममा पनि राउतहरू हुनुहुन्छ?
हजुर, छौँ त सर हामी अलिकति।
ए, कतापट्टि हो तपाईँहरूको बसोबास?
इलामको सोयाग गाविस हो पहिले चाहिँ, तर अहिले इलाम नगरपालिका 11 भन्छ सर, त्यहाँ हो।
ए, मलाई त्यति राम्रो आइडिया छैन, पुग्न त पुगेको छु तर आइडिया छैन। तपाईँले मैले भनेको प्रश्न सुन्नुभयो अघि?
इलाम बजारबाट। हजुर, मैले सुनेको थिएँ सर।
तपाईँ कुनमा चिन्ह लगाउनुहुन्छ?
मैले सुने भन्दा पनि बिर्सेँ हो सर।
मैले के भने भने मूल्याङ्कनको मुख्य कार्य तलका मध्ये कुन हो? त्यसमा तपाईँलाई मैले अप्सन के दिएको थियो भने कमा जजमेन्ट, खमा स्तर निर्धारण, गमा योग्यता निर्धारण, घमा लेखाजोखा।
म लेखाजोखा लाउँछु सर, मलाई त्यो आयो।
त्यसो होइन, हामीहरूलाई त्यहाँ दियो भने यहाँ जजमेन्ट हेर्नु न, यहाँ तपाईँले यत्रो हाइलाइट गरेको छ।
हजुर सर।
जजमेन्टमा चिन्ह लगाउनु, जजमेन्ट भएसम्म जजमेन्ट, माथिका सबैभन्दा त केही कुरा गर्नै परेन, माथिका सबैमा चिन्ह लगाइहाल्नुहुन्छ। तर यसरी चारवटा विकल्प मध्ये एउटा छान्नु पर्यो भने मूल्याङ्कन सबभन्दा मुख्य काम के रहेछ?
हजुर, सबभन्दा मुख्य काम जजमेन्ट गर्ने।
कसरी भयो त? मूल्याङ्कनका अघि हामीहरूले कुरा गऱ्यौँ, यही मूल्याङ्कनको यहाँनिरबाट हामीहरूले टेस्ट भन्यौँ, यो टेस्टबाट सूचना लग्यौँ नि। यो टेस्ट भनेको के हो? परीक्षणको साधन हो, होइन?
हजुर।
परीक्षा लियौँ नि त हामीले, परीक्षणको साधन हो। परीक्षणको साधनबाट मात्रै सूचना लगेर यहाँ निर्णय गरिन्छ भने कि त त्यो निर्माणात्मक मूल्याङ्कन हुन्छ कि त निर्णयात्मक मूल्याङ्कन हुन्छ। निर्माणात्मक मूल्याङ्कनको सूचनाबाट गरियो भने स्तर निर्धारण, निर्णयात्मक मूल्याङ्कनकोबाट गरियो भने योग्यता निर्धारण, कि होइन?
हो सर।
अब हामी मूल्याङ्कनका लागि सूचना लिँदा परीक्षण बाहेकका साधनबाट पनि लिन्छौँ। त परीक्षण बाहेकका साधन भने के त? कार्य सञ्चयिका, घटनावृत्त अभिलेख, रुजु सूची, श्रेणी मापन, यिनीहरू हुन्। यिनीहरूलाई परीक्षण बाहेकका साधन पनि भनिन्छ। त त्यहाँबाट पनि सूचना ल्याइयो भने र यो मूल्याङ्कनमा पुर्याउँदाखेरि त्यति बेला हामी के को प्रयोग गर्दा रहेछौँ? जजमेन्ट। त्यही भएर मूल्याङ्कनको मुख्य कार्य जजमेन्ट हो। यस्तो केसमा अब म तपाईँलाई यसको उदाहरण दिन्छु। विगतमा तपाईँहरूले एसएलसी परीक्षा दिँदा कति ल्यायो भने पास हुनु पर्थ्यो?
हामीले
राउतजी, 32 ल्यायो भने हुन्थ्यो, होइन?
32 ल्याउँदा पास। हजुर हजुर।
32 ल्याउँदा पास हुन्थ्यो। 28 नम्बर ल्याउने पास भयो कि भएन?
एउटा विषयमा आउँदा चाहिँ पास हुन्थ्यो सर, ग्रेस मार्क्स के हुँदा 28 29 आउँदा चाहिँ।
हो, त्यो ग्रेस भनेको के त? यही जजमेन्ट।
हजुर, जजमेन्ट।
ग्रेस भनेको यही जजमेन्ट।
ग्रेस
नभए 32 तल ल्याएर पास हुने कहीँ हुन्छ र? 31.99 आए पनि फेल फेलै हो,
हजुर।
फेलै हो। तर मूल्याङ्कनकर्ताले के भन्यो भने उसले 3 घन्टाको पेपर पेन्सिलको टेस्ट दियो, वर्षभरि गरेको कुरा। अब हेरौँ न उसले गृह कार्य कस्तो गरेको छ, परियोजना कार्य गरेको छ, घटनावृत्त अभिलेख हेरौँ, कुनमा कस्तो काम गरेको छ भनेर हेरेको हो नि त, थप सूचना लिएको हो नि त। त थप सूचना लिँदा होइन यो मान्छेले गर्न सक्ने रहेछ, परीक्षा मात्रै राम्रो गरेनछ, यो मान्छेलाई हामी पास गर्यौँ भने माथिल्लो कक्षा पढ्न सक्छ है भन्नु हो नि त।
हजुर।
त्यही भएर त्यति बेला एसएलसी परीक्षामा कुनै एउटा विषयमा 5 अङ्कसम्म नपुगेमा त्यसलाई जति अङ्क पुग्दैन त्यति थपेर 32 पुर्याइन्थ्यो। 30 आउनेलाई 2 अङ्क थपिन्थ्यो, 31 आउनेलाई 1 अङ्क थपिन्थ्यो, 27 आउनेलाई 5 अङ्क थपिन्थ्यो। त्यसरी उसलाई 32 अङ्क पुर्याइदिएको, त्यो 5 नम्बर चाहिँ थपिन्थ्यो। 27 ल्याएर पास भएको होइन, 32 ल्याएर पास भएको, तर उसलाई अङ्क के गरिन्थ्यो? थपिन्थ्यो। त्यो थप्ने आधार के त? जजमेन्ट। त्यही भएर मूल्याङ्कनको मुख्य कार्य कुन हो भन्यो भने हामीले के भन्नु पर्दो रहेछ?
जजमेन्ट।
तपाईँले मैले भनेको कुरा बुझ्नुभयो कि भएन अहिले?
अहिले बुझेँ सर।
बुझेँ। ल, अलिकति ध्यान दिएर पढ्नु होला राउतजी, परीक्षा चिप्लिन्छ, परीक्षा चिप्लिन्छ, हेलचेक्राइँ गर्न मिल्दैन।
हजुर, धन्यवाद सर। हुन्छ।
तपाईँलाई मैले यति नै भने, पक्कै अरू साथीहरूले पनि योबाट कुरा बुझ्नुभयो होला। चिनो लगाएर प्रश्न मात्रै घोकेर यहाँ कहाँ हुन्छ? हुँदैन। अब तपाईँलाई सोधो, निर्णयात्मक मूल्याङ्कनको मुख्य कार्य के हो भनेर सोधो। निर्णयात्मक हामीले के भन्नु पर्यो? योग्यता निर्धारण। त्यहाँ जजमेन्टको कुरा आउँदैन, त्यहाँ जजमेन्टको कुरा आउँदैन। मैले भन्दै गरेको कुरा ध्यान दिएर सुन्नुभयो भने जाति हुन्छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य कार्य कुन हो? त्यहाँ स्तर निर्धारण। त्यस अवस्थामा हामीले के भन्नु पर्यो? स्तर निर्धारण। मूल्याङ्कनको मुख्य कार्य के हो भन्दा जजमेन्ट। अब जजमेन्ट छैन, त्यसो भने लेखाजोखा। जजमेन्ट छैन भने हामीले के भन्नु पर्यो? लेखाजोखा। अब जजमेन्टको नेपाली के त? नेपाली मिल्दैन, नेपाली मिल्दैन है। त्यही भएर यो कुरा गरेँ। ल, अब मूल्याङ्कन र परीक्षाको सन्दर्भमा मुख्य कन्सेप्ट यति बुझ्यौँ र यो बुझिसकेपछि यही बेसिसमा अब हामी थ्रु आउट तलका कुराहरू हेर्छौँ। अब यसरी हेर्दा हेर्नुहोस् त, मूल्याङ्कनको काम के के रहेछ? योग्यता निर्धारण, स्तर निर्धारण गर्नु, जजमेन्ट गर्नु, लेखाजोखा गर्नु, मुख्य काम यी नै भए। अब यही चारवटा तपाईँलाई कमा योग्यता निर्धारण, खमा स्तर निर्धारण, गमा जजमेन्ट गर्नु, लेखाजोखा गर्नु भनेर सोधो। मूल्याङ्कनको मुख्य कार्य कुन हो भनेर सोध क्या। क, ख, ग अनि घमा माथिका सबै भन्यो भने त तपाईँले मलाई सोध्नै पर्दैन नि, सिधा माथिको सबैलाई हाल्नुहुन्छ। तर चारवटामा एउटा छान्नु पर्यो भने तोरीबाट पिना निकाले जस्तै भएन र? ल हेर्नुहोस्, भोलि त्यही प्रश्न सोध्यो भने हामीलाई कति सहज भयो। त्यही भएर अलिकति बुझ्नपट्टि लाग्नुपर्छ। मैले तपाईँहरूलाई यहाँ भने, त्यही भएर यस्तोमा जजमेन्ट नम्बर 1 नझुकिनुहोस्। मापनको आधारमा मूल्याङ्कन गरिन्छ। परीक्षाबाट जाँचिने कुराका अलावा अन्य सम्पूर्ण पक्षको जाँच गर्ने साधन हो। विषयगत पनि हुन्छ, बौद्धिक पनि हुन्छ। र यो धेरै पटक जाँचमा सोधेको अर्को के भने मूल्याङ्कनको विशेषता तलका मध्ये कुन होइन? मूल्याङ्कनको विद्यार्थी मूल्याङ्कनको विशेषता तलका मध्ये कुन होइन भनेर तपाईँलाई सोधौँ त त्यति बेला तपाईँले रुटिन र वस्तुनिष्ठ क्रियाकलाप होइन भन्नेमा चिन्ह लाउनु भयो भने तपाईँ लड्नु भयो पछाडि। हामीले हो यसैमा धेरै झुकिन्छौँ। त्यही भएर रुटिन र वस्तुनिष्ठ क्रियाकलाप होइन भन्नु मूल्याङ्कनको विशेषता।
किनभने मूल्याङ्कनमा रुटिन र वस्तुनिष्ठ क्रियाकलाप हुँदैन। जस्तो रुटिन भनेको के त? घन्टी 1 मा यो मूल्याङ्कन गर्ने, घन्टी 2 मा यो मूल्याङ्कन गर्ने जस्तो हुन्छ र? हुँदैन नि त। त्यही भएर रुटिन होइन त। अनि वस्तुनिष्ठ भनेको चाहिँ के त? तपाईँले लेखेको उत्तर जे कुनै एउटा प्रश्नको लेख्नुभयो, त्यही चारजनाले जाँच्दा फरक फरक आउँछ नि त, एउटै अङ्क आउनु पर्ने होइन, आउँदैन। वस्तुगतमा त एउटै आउँछ, त्यहाँ कुरै छैन, तर विषयगतमा त आउँदैन नि। त्यही भएर त्यस्तो एक्ज्याक्ट जसले जाँचे पनि एउटै भार आउने, अङ्क आउने कार्य पनि होइन, फरक परि नै हाल्छ। त्यही भएर वस्तुनिष्ठ पनि होइन। त तपाईँलाई यहाँनिर रुटिन र वस्तुनिष्ठ क्रियाकलाप हो भनौँ भने चाहिँ त्यो मूल्याङ्कनको विशेषता होइन। तर रुटिन र वस्तुनिष्ठ क्रियाकलाप होइन भन्दा चाहिँ मूल्याङ्कनको विशेषता हो। त्यही भएर यहाँबाट जाँचमा सोध्यो भने गल्ती नगर्नुहोस्, मैले भनेको छु, तपाईँहरूले पछि गल्ती गर्नुहोस् मलाई थाहा छ, तर मैले यति भन्दा भन्दै पनि बिगार्न चाहिँ पाइँदैन। ल, अब यति कुरा गरिसकेपछि विद्वानहरूले यो भनेको छन्, निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञानलाई मूल्याङ्कन मानेका छन्। शैक्षिक कार्यक्रमका बारेमा निर्णय सङ्ग्रह लिन सङ्ग्रह र प्रयोग गरेको सूचना क्रिनबेकले भनेको छ। यो किनबेक होइन है, क्रिन, क्रिन, यहाँ र छ, खुट्टो काटेको छ। जस्तो यहाँनिर क लेख्यो भने यस्तै हुँदो रहेछ, मिल्दै मिल्दैन, उतै गएर खुट्टो काटिन्छ, क को तल काटेको। अब यहाँनिर चाहिँ यस्तो चाहिँ लेखेको भए हुने रहेछ। ल, यस्तो गऱ्यो भने चाहिँ मिल्ने रहेछ। ल, क्रिनबेक। अब यहाँ शिक्षाको कुनै पक्षको उद्देश्य पहिचान गरी ती उद्देश्य कुन मात्रामा उपलब्ध भए भनी मूल्य निर्धारण गर्ने एउटा महत्त्वपूर्ण प्रक्रियालाई मूल्याङ्कन मानेका छन् थोर्नडाइकले। यसरी दिएको छ, वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी निश्चय गर्ने प्रक्रियालाई मूल्याङ्कन मान्ने टाइलर। यो परिभाषा सोध्दैन, तर कन्सेप्ट लिनलाई काम लाग्छ। अब त्यसो भने विद्यार्थी मूल्याङ्कन गर्नुको उद्देश्य के हो त? सिकाइ दक्षता र क्षमता पहिचान गर्न, पाठ्यक्रमका सिकाइ उद्देश्य हासिल भयो भएन भनेर लेखाजोखा गर्न, सिकारुको सिकाइ क्षमतालाई प्रमाणीकरण तथा स्तरीकरण गर्न। त यो प्रमाणीकरण गर्ने काम कसले गर्यो? निर्णयात्मक मूल्याङ्कनले गर्यो। स्तरीकरण गर्ने काम कसले गर्यो? निर्माणात्मक मूल्याङ्कनले गर्यो। फर्मेटिभ, सबमेटिभ। त्यसपछि सिकारुको वैयक्तिक भिन्नतासँग शिक्षकलाई परिचित गराउन पनि मूल्याङ्कन गर्ने, निर्णयका लागि सूचना प्रदान गर्न, सिकाइ सहजीकरणका लागि शिक्षकलाई मद्दत गर्न, यी सबै के पढेको? मूल्याङ्कनका उद्देश्य पढेको। यहाँसम्म तपाईँ झुकिनु। अब यहाँनिर फेरि हेर्नुहोस्, मूल्याङ्कनका कार्य के के हुन् त? निदान गर्नु, परिमार्जन गर्नु, उत्प्रेरक गर्नु, पृष्ठपोषण गर्नु, सल्लाह दिनु, भविष्यवाणी गर्नु, यी सबै हुन् मूल्याङ्कनकै कार्य हो। त मूल्याङ्कनका यी कार्यलाई तीनवटा समूहमा राख्न सकिन्छ। के के? शैक्षणिक, पथ प्रदर्शन र प्रशासनिक। त्यसो भने शैक्षणिक कार्य के के हुन् त भन्दा विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, विद्यार्थीको वर्गीकरण गर्नु, तीक्ष्ण, मध्यम, मन्द बुद्धि भएका पहिचान गर्नु, समयानुकूल शिक्षण गर्नु, विषयवस्तुको गहनता र कठिनाइ स्तर छुट्याउनु, वैयक्तिक भिन्नता थाहा पाउनु, विद्यार्थीलाई उत्प्रेरित गर्नु, यो सबै शैक्षणिक कार्यभित्र पर्दछ। मूल्याङ्कनको शैक्षणिक कार्य, मूल्याङ्कनको शैक्षणिक कार्य यहाँबाट जाँचमा सोध्छ, यो कुरा ख्याल गर्नुहोस्। अब त्यसो भने उच्च शिक्षाको लागि छनौट गर्ने मूल्याङ्कनको कुन कार्य हो? पथ प्रदर्शन। व्यक्तिगत जीवनमा स्थायित्व ल्याउनु नि त पथ प्रदर्शन। व्यक्तिगत जीवनमा स्थायित्व ल्याउनु भनेको के त? सरिता ठाकुरजी, मिस सरिता, तपाईँलाई बोल्न गाह्रो भयो?
होइन सर, नमस्ते सर।
नमस्कार। तपाईँ कुन जिल्लाबाट हो सरिताजी?
धनुषा जिल्लाबाट सर।
धनुषा, धनुषा जनकपुर धाम।
हजुर सर।
नेपालको सबभन्दा ठुलो मन्दिर।
हजुर सर।
यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ अनि बोल्न के को गाह्रो?
होइन सर, त्यो अनम्युट गर्न उ भएको थियो, त्यो भएर।
मैले भन्दै गरेको कुरा बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नलाई हो।
सर बुझिरहेको छु।
बुझिन्छ?
हजुर सर।
तपाईँले बिएड पास गर्नु भएको छ?
हजुर सर, गरेको छु।
अनि एमएड?
एमएड गरेको छैन सर।
ठाकुरराम बहुमुखी क्याम्पसबाट हो?
होइन सर, त्यो रामस्वरूप रामसागर बहुमुखी क्याम्पसबाट।
ए रामस्वरूप रामसागर, त्यहाँबाट। अनि तपाईँले यो मूल्याङ्कन त पहिले पनि पढ्नु भएको छ कि छैन?
सर पहिला त्यो पढेको छु।
यो लेभलमा पढ्नु भएको थियो?
होइन सर, यस्तोमा पढेको थिएन।
थिएन, थिएन। त्यहाँ पढाएको धेरै बुझियो कि यहाँ पढाएको?
होइन सर, तपाईँले पढाएको धेरै राम्रो बुझिरहेको छु सर। यस्तो बुझेकै।
अब त्यसो भने मलाई एउटा कुरा भनिदिनुहोस् त, व्यक्तिगत जीवनमा स्थायित्व ल्याउनु भनेको के हो?
व्यक्तिगत जीवनमा
यो भनेको के हो? यो भनेको के हो भने तपाईँले एसएलसी अथवा एसईई परीक्षा सकेपछि तपाईँले के फ्याकल्टी पढ्नुभयो भन्नुहोस् त?
हजुर। त्यो म्याथ पढेको छु सर।
नै म्याथ त पढ्नुभयो, तर एडुकेसनबाट पढ्नुभयो कि साइन्सबाट पढ्नुभयो कि म्यानेजमेन्टबाट पढ्नुभयो?
एजुकेसनबाट सर।
हो, त्यो तपाईँ एडुकेसन फ्याकल्टी जुन रोज्नुभयो नि,
हजुर सर।
त्यसले स्थायित्व ल्यायो कि ल्याएन? तपाईँले +2 पनि एजुकेसनमा गर्नुभयो, ब्याचलर पनि एजुकेसनमा गर्नुभयो, अब मास्टर्स पनि केमा गर्नुहुन्छ?
यसैमा।
एजुकेसनमै गर्नुहुन्छ। अब त्यो एजुकेसन पढेपछि तपाईँ कता जानुहुन्छ? कि त शिक्षक हुनुहुन्छ, कि प्रास हुनुहुन्छ, कि बिनी हुनुहुन्छ। त तपाईँ जता गए पनि तपाईँको व्यक्तिगत जीवनमा स्थायित्व आयो कि आएन हेर्नुहोस् त।
आयो सर।
आयो। यही भनेको यदि तपाईँले कमर्स लिएको भए मास्टर्स पनि कमर्समै गर्नुहुन्थ्यो, कि त ब्याङ्कतिर जानुहुन्थ्यो कि अकाउन्टतिर जानुहुन्थ्यो, अरू फिल्डमा जानुहुन्थ्यो।
हजुर सर। हजुर।
तपाईँले यदि मेडिसिन पढेको भए, चिकित्सा विज्ञान पढेको भए तपाईँ डाक्टरसम्म जानुहुन्थ्यो, त्यही काम गर्नुहुन्थ्यो। त जताबाट गए पनि हेर्नुहोस् त, व्यक्तिगत जीवनमा स्थायित्व ल्याउने काम कहाँ पर्दो रहेछ?
त्यही प्रदर्शन।
पथ प्रदर्शन। पथ भनेको के हो? बाटो।
बाटो।
बाटो हो नि।
हजुर सर।
प्रदर्शन, प्रदर्शक भनेको के त? देखाउने,
देखाउने।
होइन? तपाईँलाई त्यहाँ कसैले आएर सोधो, सरिताजी यो जानकी मन्दिर जाने बाटो कताबाट हो भनेर सोध्यो भने तपाईँले जताबाट जाँदा पुगिन्छ त्यही बाटो देखाउनुहुन्छ नि, होइन र?
हो सर।
त्यही देखाउने कामलाई हामी पथ प्रदर्शक कार्य भनेको। कसको? मूल्याङ्कनको
मूल्याङ्कनको।
हो। कुरा बुझ्नुभयो सरिताजी?
यस सर, एकदम राम्रोसित बुझिरहेको छु सर। यस्तो कहिले पढाएको थिएन सर।
नाम चाहिँ निकाल्नुपर्छ क्या सरिताजी, अरू जे होस्। हस्, तपाईँलाई धन्यवाद सरिता ठाकुरजी। अब त्यसपछि हामी जान्छौँ प्रशासनिक कार्यमा, मूल्याङ्कनको प्रशासनिक कार्यमा। त प्रशासनिक कार्यमा अब तपाईँलाई यहाँबाट जाँचमा सोध्छ त विद्यार्थीलाई प्रमाणपत्र दिने, विद्यार्थीको सिकाइलाई प्रमाणीकरण गर्ने मूल्याङ्कनको कुन कार्य हो? प्रशासनिक कार्य। विद्यार्थीको वैयक्तिक अभिलेख राख्ने कार्य कुन हो? प्रशासनिक कार्य। तपाईँलाई यहाँबाट सोध्ने पाठ्यक्रम, पाठ्यपुस्तक, मूल्याङ्कनका उपकरणको परिमार्जन तथा संशोधन गर्नु कुन कार्य, मूल्याङ्कनको कुन कार्य अन्तर्गत पर्छ? प्रशासनिक। यो कुरा तपाईँको VVVI question छ, ख्याल गर्नुहोला, हेलचेक्राइ नगर्नुहोस् है। यहाँ तपाईँले राम्रैसँग हेर्नुपर्छ। त्यस्तै तपाईँलाई यहाँ प्रमाणीकरण गर्ने यही हो, विद्यार्थीको रिजल्ट प्रकाशन गर्ने, मार्कसिट दिने, प्रमाणपत्र दिने, चारित्रिक प्रमाणपत्र दिने, यो सबै मूल्याङ्कनको प्रशासनिक कार्य। तसर्थ यहाँनिर आइसकेपछि जुन यो मूल्याङ्कनका कार्य भनेर हामीले पढ्यौँ, यो कार्यलाई तीनटा क्याटेगोरिजमा राखियो, एउटा शैक्षणिक कार्य, पथ प्रदर्शक कार्य र प्रशासनिक कार्य। यो हाइलाइट गरेको कुराहरू, यसका मुख्य कुराहरूलाई नबिर्सिनु। त्यसो भने मूल्याङ्कनको शैक्षिक प्रक्रियाको पहिलो कार्य के हो त? अर्थात् मूल्याङ्कनको पहिलो कार्य के हो भनौँ भने उद्देश्य निर्धारण, दोस्रो कार्य विषयवस्तु तर्जुमा, तेस्रो कार्य शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन, चौथो कार्य जाँच। यति भनिसकेपछि अब हामी यहाँ हेरौँ त, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको बिचमा भिन्नता के हो? यति धेरैजनाले हात उठाउनुभयो। रमेश मेहताजी, तपाईँले के भन्न आँट्नुभयो?
हजुर सर, नमस्कार।
नमस्कार।
हजुर, अघि पढाउँदाखेरि सुरुमा भन्नुभयो पाठ्यक्रमको तीनवटा क्षेत्र छ, त्यसमध्ये यो साइकोमोटर डोमेन भावनात्मक क्षेत्रको मेजरमेन्ट हुँदैन। विद्यार्थीले निबन्ध लेख्दाखेरि उसको मौलिकता त हामी जाँच गर्छौँ नि सर, अब कुन आधारमा यो
एफेक्टिभ डोमेन चाहिँ हुँदैन?
साइकोमोटर डोमेनको परीक्षण हुँदैन सर, आजकल प्रचलनमा छैन। त्यसरी तपाईँले भन्नुभयो, मलाई कन्फ्युज भयो सर क्या।
तपाईँ मैले जे भन्छु उल्टो बुझेपछि कन्फ्युज नभए के हुन्छ? तपाईँलाई मैले यो अफेक्टिभ डोमेन यहाँनिर जुन छ यो भावात्मक क्षेत्र,
भावनात्मक क्षेत्र भनेको अन्तिम तह भनेको मौलिकपन होइन सर? निबन्ध लेख्नु विद्यार्थीको सृजनशील।
ए बाबा, तपाईँले कुरा बुझ्नु, अरू कुरा नगर्नु न। तपाईँले भावात्मक क्षेत्रको चाहिँ विद्यालयको अहिलेको मूल्याङ्कन पद्धतिले यो क्षेत्र समेटेको छैन, बाँकी कग्निटिभ र साइकोमोटर डोमेन त समेटेको छ भनिराखेको छ। तपाईँ उल्टो बुझ्नुहुन्छ त म कहाँबाट भनौँ?
ए ल सर, ल अब क्लियर भयो सर, बुझेँ सर। क्या अस्ति मोबाइल खोल्दाखेरि अलिक डिस्टर्ब आएको थियो, त्यस कारण मैले बुझ्न सकिनँ। अनि सर एउटा कुरा सानो छ मेरो, अर्को प्रश्न पनि छ है। अब मूल्याङ्कनको मुख्य काम भनेको जजमेन्ट, जजमेन्ट भनेको निर्णय गर्नु नै हो सर।
जजमेन्ट भनेको अल्टिमेटली त निर्णय गर्नु नै हो।
होइन त, मूल्याङ्कनको मेन काम भनेको कमजोरी पत्ता लगाउन, त्यसमा चिनो लगाउँदा के गल्ती हुन्छ सर?
नै, यहाँ त मूल्याङ्कनको मुख्य कार्य के हो भनेर विकल्प के दिन्छ, विकल्पको आधारमा चिन्ह लाउनुपर्छ।
ए हस् हस् गुरुबा।
कमला घरतीजी, हजुरलाई के समस्या आइलाग्यो? कमला घरतीजी, कमला घरतीजी।
हजुर सर नमस्कार।
के समस्या आइलाग्यो कमलाजी?
सर यो मूल्याङ्कन र परीक्षा भन्ने पाठको यो मूल्याङ्कनको मुख्य काम के हो भनेछ, अनि यो यसको सर यो पछाडि मोडल क्वेसनहरू छ, त्यसमा फेरि के छ भने स्तर निर्धारण, योग्यता निर्धारण अनि सूचना प्रदान गर्नु, कमजोरी पत्ता लगाउनु भनेपछि यसको सही एन्सर फेरि योग्यता निर्धारण भनेर तलतिर कोठामा यो एन्सर पनि लेख्दैछ त सर।
अनि त्यस्तो पनि त हुन्छ नि त, त्यहाँ जजमेन्ट छ त?
नै छैन सर।
अनि त्यो चारवटा मध्ये सर्वोत्तम विकल्प कुन हो त?
त्यो योग्यता निर्धारण भन्ने छ एन्सर।
अनि त्यहाँ चारवटा मध्ये अनि ठिक भएन त, त्यो चारवटा विकल्प मध्ये चाहिँ हो नि, अर्को विकल्प दियो भने अर्कै आन्सर हुन्छ त्यहाँ।
हजुर।
त्यही भएर त म यत्रो बेर घाँटी दुखुन्जेल मैले बोलिराखेको छु, तपाईँ यता चाहिँ ध्यान नदिने। तपाईँहरूलाई मैले त्यत्तिकै भनेको होइन क्या, तपाईँहरू आफ्नो लिडर ढिपीमा नलाग्नुहोस् न, मैले भनेको कुरामा विश्वास गर्नुहोस्, यतापट्टि लाग्नुहोस्, तपाईँको कल्याण हुन्छ। कुरा त त्यसो पो त, तपाईँ त्यही झुकिनुहुन्छ है भनेर मैले भनिराखेको छु। पहिला विकल्प हेर्नुपर्छ यस्तो प्रश्नमा, त्यो दिएको चारवटा विकल्प मध्ये सबैभन्दा बेस्ट कुन हुन्छ त्यसमा चिन्ह लाउनुपर्छ। यसको आन्सर ठ्याक्कै यही हुन्छ भनेर अहिले भनेकोले त कहाँ हुन्छ? हुँदैन कमलाजी, मिस कमला। ल तपाईँ आफै कता हराउनुभयो? सुदीपजी कता जानु? सुदीप केसी हुनुहुन्थ्यो। अर्जुन राईजी, अर्जुन राई, अर्जुन राईजी के पर्यो तपाईँको? अर्जुन राई।
तपाईँ बोल्नु भएन। सबिन थामीजी, सबिन थामी।
सर हजुर नमस्कार।
नमस्कार। तपाईँ दोलखा कि रामेछाप भाइ?
म दोलखा सर।
लु भन्नुहोस् त, तपाईँ कहिले नबोल्ने मान्छे बोल्नुभयो, लु भन्नुहोस् त।
हजुर सर, मैले अघि पनि हात उठाएर थिएँ सर। यहाँ हेर्दै जाँदाखेरि यो अघि हजुरले भन्नुभयो, धेरै भन्नुभयो, यो रुटिन र वस्तुनिष्ठता क्रियाकलाप होइन भन्ने चाहिँ यो यसमा म अलिकति अन्यलमा परेँ क्या सर हजुर। अनि यो जस्तै मूल्याङ्कनको विशेषता कुन हो अथवा कुन होइन भन्ने अब यसमा चाहिँ अब यसमा तपाईँहरू एकदम चिप्लिनुहुन्छ, अन्यलमा पर्नुहुन्छ भन्नुभयो सर हजुरले। अनि म यहाँ अझै अलि मजाले बुझिनँ क्या सर हजुर।
नै तपाईँलाई मूल्याङ्कनको विशेषता कुन हो भन्यो भने त्यो हो। त्यहाँ अहिले तपाईँ
यो रुटिन र वस्तुनिष्ठता क्रियाकलाप होइन भन्ने हो सर?
होइन भन्नु मूल्याङ्कनको विशेषता हो।
हजुर हो, ए हजुर सर हजुर।
हो भन्नु चाहिँ होइन।
हो भन्नु चाहिँ होइन है सर?
हो हो।
ए हस् सर हस्, मेरो यति नै थियो सर, अघि पनि हात उठाएर थिएँ सर मैले।
ल ल भाइ, ल राम्रोसँग पढ्नुहोस् है, नाम निकाल्नुपर्छ है भाइ।
ल हस् सर हस्, यसपालि।
अब त्यसपछि जगत रावलजी।
हजुर सर नमस्कार।
नमस्कार जगतजी।
सर यो त्रैमासिक परीक्षा र अर्धवार्षिक परीक्षाको पनि नम्बर जोडिन्छ नि सर?
केमा?
तर त्यसलाई चाहिँ निर्माणात्मक मूल्याङ्कन भनिन्छ। तर यसले निर्णयात्मक मूल्याङ्कनमा पनि सहयोग गर्छ, तर अर्धवार्षिक परीक्षा निर्माणात्मक नै हो सर।
हो नि, त्यहाँ अहिले हामी निर्णयात्मक र निर्माणात्मकको पढ्न ठिक्क पुगेका थियौँ होइन? त्यहाँ मैले भन्न बाँकी छ, म तपाईँको कुरा त त्यहाँ भनिहाल्छु।
हजुर।
तपाईँलाई त्यो कन्फ्युजन त राख्दै राख्दिनँ नि, तपाईँले सोध्नै पर्दैन, त्यो कुरा त म भनिहाल्छु, नछुटाइकनै भन्छु।
हजुर।
सुदीप केसीजी।
सर नमस्कार।
नमस्कार।
सर यो अघि हजुरले भनेको कुरा मैले यो अलि बुझिनँ, यो रुटिन र वस्तुनिष्ठता क्रियाकलाप होइन भन्नु, मूल्याङ्कनको विशेषता कुन होइन भन्दाखेरि यो कुन हो गर्ने सर?
हो भनेर आयो भने होइन, होइन भनेर आयो भने हो।
हजुर। हो भनेर आयो भने रुटिन र वस्तुनिष्ठता हो होइन सर?
नै तपाईँ फेरि मेरो कुरो उल्टै मात्रै बुझ्नुहुन्छ। तपाईँ शिक्षाशास्त्र संकाय हो कि होइन?
हो सर।
यस्तो कुरा गर्न लाज हो त्यसो भने। तपाईँलाई
अलिकति हजुर सर।
मूल्याङ्कनको विशेषता तलका कुन हो भनेर प्रश्न सोधो।
हजुर।
त्यसको एउटा अप्सनमा रुटिन र वस्तुनिष्ठ क्रियाकलाप होइन भनेर त्यो वाक्य जस्ताको तस्तै दियो।
हजुर।
त्यो ठिक कि बेठिक त?
यो त ठिक हो सर।
हो, त्यसलाई हो भनेर बुझ्नु पर्यो। त्यहाँ वाक्य नकारात्मक छ, तर त्यसलाई के भनेर बुझ्नु पर्यो?
हजुर।
यो विशेषता हो भनेर बुझ्नु पर्यो।
हो भनेर। ए।
अब तपाईँलाई मूल्याङ्कनको विशेषतामा तलका मध्ये कुन पर्दैन भनेर सोधौँ।
हजुर।
तपाईँलाई त्यही होइन भनेर लेखेको छ नि होइन वाक्य?
हजुर।
त्यसको ठाउँमा इन चाहिँ हटाइदियो, हो मात्रै भनेर राखिदियो। तपाईँ कुनमा चिन्ह लाउनु पर्यो त?
अनि यसैमा लाउने हो।
हो, अनि के चाहिँ कुरो छ त?
हजुर। अघि अलि बुझिएन सर, त्यही भएर अहिले स्पष्ट भयो सर।
लक्ष्मीजी, तपाईँलाई के पर्यो?
सर नमस्कार।
नमस्कार।
यो सर शिक्षण सिकाइमा चाहिँ स्तर निर्धारण गर्नु भन्ने निर्माणात्मक मूल्याङ्कनमा सर यहाँ मैले निर्णयात्मकमा पढेको थिएँ, यो कन्फ्युजन भयो सर, कस्तो हो?
अब तपाईँले कसको किताब कहाँ पढ्नुभयो त्यो म जान्दिनँ। स्तर निर्धारण गर्नु निर्माणात्मक हो, त्यहाँ भन्न बाँकी नै छ।
हुन्छ सर।
यो साह्रै गाह्रो बनाउनुहुन्छ हौ तपाईँहरू।
कहिले पढ्नु भएन, अहिले आएर एकैचोटि यो कुरा आउँछन्। ल, अब यहाँनिर आइसकेपछि हामी केमा थियौँ भने निर्माणात्मक हो। राजकिशोरले फेरि हात उठाए, अघिसम्म उठाएन सोद्धाखेरि चाहिँ। ल, राजकिशोर यादवजी, के राजकिशोर शाहजी।
सर नमस्कार।
नमस्कार, लु भन्नुहोस् के पर्यो त?
यो अलिकति यो मानकमा आधारित र मापदण्डमा आधारित अलिकति भनिदिनु सर, अलिकति।
ल ठिकै छ, अलिकति नै भनिदिउँला। शिक्षक सेवा आयोगको पहिलो पत्रमा पास हुन कति नम्बर ल्याउनु पर्छ?
50।
त्यो मानक हो। शिक्षक सेवा आयोगको माध्यमिक तहमा फारम भर्न के के योग्यता पुगेको हुनुपर्छ?
हजुर हजुर हजुर,
के के भयो भन्नुहोस् न त।
गैर नेपाली नागरिक नहुनुपर्ने, 40 वर्ष पुरा नभएको हुनुपर्ने।
गैर नेपाली नागरिक नहुनु पर्नेले पाउँछ?
पाउँदैन।
को हुनु पर्यो त? नेपाली नागरिकले पाउँछ, गैर नेपाली नागरिकले हो, त्यसरी भन्नुहोस्।
हजुर।
18 वर्ष उमेर पुगेको, 40 ननागेको
हुनु पर्यो, ननागेको हुनु पर्यो।
केटीले पाउने कि नपाउने?
पाउने।
ल, त्यसलाई चाहिँ के भनियो त? मापदण्ड।
मापदण्डमा आधारित। अलिकति विषय थियो सर।
अब भयो?
हजुर हजुर।
अब हामी निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको कुरा गरौँ। निर्माणात्मक भनेको त्यस्तो मूल्याङ्कन हो जो सिकाइका लागि गरिन्छ। Evaluation for learning, evaluation for learning. निर्णयात्मक मूल्याङ्कन भनेको इभ्यालुएसन अफ लर्निङ। सिकाइको मूल्याङ्कन निर्णयात्मक, सिकाइका लागि निर्माणात्मक। त्रैमासिक परीक्षा असारको पहिलो हप्ता, कार्तिकको दोस्रो हप्ता र वार्षिक परीक्षा चैतको तेस्रो हप्ता लिनुपर्ने जुन प्रावधान छ। पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, यहाँसम्म कि अर्धवार्षिक, अहिले अर्धवार्षिक व्यवस्था छैन, तर पनि यदि अर्धवार्षिक परीक्षा लिने हो भने पनि ती सबै निर्माणात्मक मूल्याङ्कनमा पर्दछ। किन? त्यो परीक्षा लिइसकेपछि त्यहाँ विद्यार्थीले गरेका कमी कमजोरी सुधार गर्ने मौका रहन्छ। त्यही भएर त्यसको आधारमा शैक्षणिक योजनामा सुधार गरिन्छ, विद्यार्थीका कमी कमजोरी हटाउन मद्दत गरिन्छ। त्यही भएर त्यो निर्माणात्मक हो, किनकि सुधारको गुन्जाइस रहन्छ। तर वार्षिक परीक्षालाई चाहिँ किन निर्माणात्मक मूल्याङ्कन नमान्ने त भन्दा वार्षिक परीक्षा चैतको तेस्रो सातामा सञ्चालन हुन्छ। त्यसमा कोही विद्यार्थी सिकाइमा कमजोर छन् तर न्यूनतम मानक पुरा गरे भने, न्यूनतम मानक भनेको पास अङ्क ल्याए भने ती विद्यार्थीले त्यो पाठ्यक्रम छोड्छन्, नयाँ पाठ्यक्रम समात्छन्, माथिल्लो कक्षामा जान्छन्, त्यही शिक्षकसँग त्यही पाठ्यक्रम पढ्न आउँदैनन् र त्यहाँ सुधार गर्ने ठाउँ हुँदैन। त्यो कारणले गर्दा वार्षिक परीक्षालाई निर्माणात्मक मूल्याङ्कनको साधन मानिँदैन। तर त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, गृह कार्य, परियोजना कार्य, घटनावृत्त अभिलेख यी सबै निर्माणात्मक मूल्याङ्कनका साधन हुन्। त्यसो हो भने निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो त? वार्षिक परीक्षा। अब हामीहरूले किन त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा यिनीहरूलाई चाहिँ निर्माणात्मक मूल्याङ्कनमा राखेनौँ भन्ने कुराहरू हुन्छ, राख्न सकिन्छ। तर यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो मूल्याङ्कन पद्धतिमा पहिलो त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षाको पनि अङ्क जोडेर उसलाई निर्णय दिइन्छ। त्यो आधारमा निर्णयात्मक मूल्याङ्कन भन्नुपर्ने हो। तर यहाँ सबभन्दा धेरै के हुन्छ, त्यो परीक्षा लिनुको मुख्य तात्पर्य के हो त भन्दा सिकाइका लागि मूल्याङ्कन गरेको हो। उसका कहाँ कमी कमजोरी छन्, त्यो कमी कमजोरी सुधारका लागि सूचना प्राप्त गर्नको लागि परीक्षा लिएको। त्यही भएर ती त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा पश्चात पनि विद्यार्थीको सिकाइमा सुधार गर्न सकिने ठाउँ रहन्छ, समय रहन्छ। त्यो कारणले त्यसलाई निर्माणात्मक भनियो। तर वार्षिक परीक्षालाई निर्माणात्मक भनिएन, किनभने त्यो परीक्षा सकेपछि सुधार गर्नलाई समय हुँदैन, तिनीहरू अर्को कक्षामा जान्छन्, त्यही पाठ्यक्रम दोहोऱ्याउँदैनन्, कारण त्यति। अब त्यसपछि यहाँनिर शिक्षण सिकाइमा सुधार गर्ने भनिहाल्यो। स्तर निर्धारण गर्नु भनेको के त? तीक्ष्ण बुद्धिको, मध्यम बुद्धिको, मन्द बुद्धिको अथवा उच्च स्तर, मध्यम स्तर, तलको स्तर। त तल्लो स्तरमा भएकालाई सुधारको लागि काम गर्ने हो नि त। त्यही भएर स्तर निर्धारण निर्माणात्मक मूल्याङ्कनमा पर्छ। योग्यता निर्धारण भनेको तपाईँ परीक्षा दिनुहुन्छ, प्रमाणपत्र प्राप्त गर्नुहुन्छ, त्यसलाई हामी योग्यता भन्छौँ। तपाईँले बीएडको प्रमाणपत्र पाउनु बीएड योग्यता हो, +2 को पाउनु योग्यता हो। त्यसो भने यसले के गर्छ, सिकाइका लागि पृष्ठपोषण दिने काम निर्माणात्मक, फिडब्याक, सुधार, परामर्श। अब यसले के गर्छ, उपलब्धिलाई प्रमाणीकरण गर्ने काम गर्छ, सर्टिफाइड गर्ने काम गर्छ। त्यस्तै यो निर्माणात्मक मूल्याङ्कन शैक्षिक सत्रको सुरुदेखि अन्तिमसम्म निरन्तर रूपमा गरिन्छ, तर यो शैक्षिक सत्रको अन्त्यमा गरिन्छ। गृह कार्य, कक्षा कार्य, सामयिक परीक्षा, यो सामयिक परीक्षा भनेको त्रैमासिक परीक्षा, अवलोकन आदि साधन प्रयोग गरी मूल्याङ्कन गरिन्छ। वार्षिक परीक्षामा वार्षिक परीक्षा नै भयो। यसमा प्रत्येक प्रश्नको विश्लेषण गरिन्छ निर्माणात्मक मूल्याङ्कन। कुन प्रश्न किन गर्यो, किन गरेन, कतिको सजिलो थियो, कतिको गाह्रो थियो। यतातिर प्रत्येक प्रश्नको विश्लेषण गरिँदैन। यो मापदण्डमा आधारित हुन्छ। निर्माणात्मक मूल्याङ्कन मापदण्डमा आधारित हुन्छ। निर्णयात्मक मूल्याङ्कन नर्म्समा आधारित हुन्छ। निर्णयात्मक मूल्याङ्कनमा 35% ल्याए पास, नल्याए फेल। यो मापदण्डमा आधारितमा 75% हाजिरी पुगे जाँच दिन पाउने, नत्र नपाउने। त्यही भएर उद्देश्यका आधारमा विद्यार्थीले प्राप्त गरेका अङ्कको व्याख्या गरिन्छ। यहाँनिर समूहगत प्राप्ताङ्कको व्याख्या गरिन्छ। त्यस्तै सिकाइका लागि मूल्याङ्कन, सिकाइको मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन, बाह्य मूल्याङ्कन। यसको बारेमा अब मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन। अब त्यसो हो भने टेस्ट र मूल्याङ्कनमा के फरक छ त? टेस्ट एन्ड इभ्यालुएसन पढेको हो नि त। टेस्ट भनेको मूल्याङ्कनको आधारभूत साधन हो। मूल्याङ्कन भनेको परीक्षाबाट प्राप्त परिणामको लेखाजोखा गर्ने काम हो। मूल्याङ्कनको अन्तिम प्रक्रिया हो। तल्लो साधन यहाँ दिएको छ, सूचनाको सङ्कलन गर्ने स्रोत, सूचनाको स्रोत सङ्कलन गर्ने पहिलो तह वा बिन्दु टेस्ट हो। त सूचनाको प्रयोग गर्ने तह मूल्याङ्कन हो। त मूल्याङ्कनकै एउटा अभिन्न अङ्गको रूपमा, साधनको रूपमा परीक्षणलाई लिइन्छ। अब आन्तरिक मूल्याङ्कनको कुरा गरौँ। अब यहाँनिर थोरै कुरा बुझ्नुपर्छ। आन्तरिक मूल्याङ्कनका साधन भनेको छ। त आन्तरिक मूल्याङ्कन भनेको के त? अब यो भनेको शिक्षक निर्मित मूल्याङ्कन। ध्यान दिनुहोस् है, यो विद्यालयले गर्छ। कति कक्षा? कक्षा 1 देखि 7 सम्म, कक्षा 9 र 11 को पनि आफैले गर्छ। कक्षा 8 को कसले गर्छ? स्थानीय तहले। कक्षा 10 को कसले गर्छ? प्रदेशमा, तर परीक्षा बोर्डले गर्दै आएको छ।
कक्षा 12 को परीक्षा कसले लिन्छ? बोर्डले। त्यही भएर त्यो बाह्य परीक्षा हो। यो बाँकी सबै परीक्षा के हो? आन्तरिक हो। त्यही भएर विद्यालयले गर्ने मूल्याङ्कनलाई यहाँनिर हामीहरू अरू बुझ्नु भएन। विद्यालयले गर्ने मूल्याङ्कनलाई हामी के भन्दो रहेछौँ? आन्तरिक मूल्याङ्कन भन्दो रहेछौँ। र आन्तरिक मूल्याङ्कनमा अब के भयो त? एकाइ परीक्षा, गृह कार्य, निरीक्षण, यो सबै वार्षिक परीक्षा पनि भयो। यहाँ तपाईँ झुकिने ठाउँ छ, यहाँनिर ख्याल गर्नुहोस्, यो वार्षिक परीक्षामा तपाईँ झुकिने ठाउँ छ, मैले भनिराखेको छु। तर यहाँनिर हामीहरू प्रश्न कसरी सोध्छ र विकल्प कसरी दिन्छ त्यसको आधारमा चिन्ह लगाउने। आन्तरिक मूल्याङ्कन भनेको विद्यालयले गर्ने मूल्याङ्कन, यहाँ भनिराखेको छ है, विद्यालयले गर्ने मूल्याङ्कन। तर परीक्षा बोर्ड त्यसपछि यति भनेपछि अलिकति सहज हुन्छ कि? ल, राजेश शाह, राजकिशोर शाह, अनम्युट गर्नुहोस् त।
हजुर सर।
यहाँ अहिले मैले यति भनेपछि कुरा बुझ्यो कि बुझेन यहाँ?
हजुर हजुर।
कुरा बुझ्नुभयो?
हजुर सर।
ल, यहाँनिर के हो भने आन्तरिक मूल्याङ्कन भनेको विद्यालयले आफ्नो रूपमा गर्ने, एउटा शिक्षकले प्रश्नपत्र बनाउने, यो भनेको शिक्षक निर्मित भनेको क्या। आन्तरिक मूल्याङ्कनका साधन भन्ने बित्तिकै अझै म तपाईँलाई बुझाउँछु, शिक्षक निर्मित परीक्षा। अब पनि बुझिएन भने चाहिँ गाह्रो हुन्छ। शिक्षक निर्मित परीक्षा अब पनि बुझिएन भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर यो वार्षिक परीक्षा यतातिर हो, यो कुरा हामीहरू थाहा पाउनु पर्यो। तपाईँलाई मैले के भने नि बाह्य परीक्षा मानिन्छ। अब जस्तै कक्षा यतिसम्म यतिको मूल्याङ्कन विद्यालय आफैले गर्छ, यसलाई आन्तरिक मूल्याङ्कन पनि भनिन्छ। यति कुरा गरेपछि त अब कसो नहोला त हौ। अब त्यसपछि मूल्याङ्कनका अन्य साधनको कुरा गर्छ, त्यो गैर परीक्षणका साधन, जसभित्र अवलोकन अनि त्यसपछि यहाँ त अरू रहन्छ। मूल्याङ्कनका अन्य साधन गैर परीक्षणका साधनभित्र के के पर्छन् त? अवलोकन, रुजु, सूची, श्रेणी मापन पछाडि छ, यहाँ सार्नु पर्दैन, पछाडि छ, मैले यहाँ मात्रै लेखिदिएको। श्रेणी मापन, घटना वृत्त, अभिलेख आदि। अब यहाँनिर यति कुरा भनिसकेपछि यहाँ भन्दै गएका कुरा यी जति हुन् यो परीक्षणका साधन, यो सबै के हुन्? परीक्षणका साधन हुन्। यसलाई अरू भनेको अन्य साधन वा गैर परीक्षणका साधन भनेको यिनीहरू। अब तपाईँ झुकिनु, अब अवलोकन भनेको आँखाले देखेर गर्ने, यो तीन किसिमको हुन्छ। संरचित अवलोकन, असंरचित अवलोकन, सहभागितामूलक। संरचित भनेको स्ट्रक्चर्ड, स्ट्रक्चर्ड अवलोकन भनेको विद्यार्थीको कुन व्यवहारको अवलोकन गर्ने हो पहिले नै तय गरिन्छ, रुजु सूची भनेकै त्यही हो। अनि असंरचित भनेको कुन व्यवहार अवलोकन गर्ने हो निश्चित नभएको, सिधा जाने कक्षामा जे देखिन्छ त्यही हेर्ने। सहभागिता भनेको दुई वा दुई भन्दा बढी सरोकारवालाहरू सहभागी भएर अवलोकन गर्ने कुरा। अब यहाँनिर अवलोकनले के गर्छ त भन्दा साना कक्षामा बढी उपयोगिता हुन्छ त प्राकृतिक अवस्थाको पहिचान गर्न चाहिँ यसले सघाउँछ र यसले पक्षपातको सम्भावना बढाउँछ। मैले तपाईँहरूलाई यहाँसम्मको कुरा गरेँ। यो मूल्याङ्कनको स्वरूपदेखि यताको कुरा चाहिँ हामी भोलि पढ्छौँ। यो मूल्याङ्कनका स्वरूप चाहिँ यताको कुरा। अब तपाईँहरूलाई मैले यहाँ थोरै हो परियोजना कार्य पनि आन्तरिक मूल्याङ्कनमा पर्छ। गणेश सिटौलाजी, तपाईँले भन्नुभएको ठिक छ। ल, अब यति भनिसकेपछि मैले यहाँ भन्नुपर्ने छैन। जगत रावलजी के पर्यो? जगत हजुर।
सर। सर, मैले चाहिँ यो माघ 11 गतेदेखि क्लास लगेको हो सर।
हजुर।
हेलो।
हो, सुन्दैछु। माघ 11 गतेदेखि
अनि यो जिके आइक्यू र कम्प्युटर बाँकी थियो। हजुर।
तपाईँ माघ 11 गतेदेखि क्लास, तपाईँहरूको ग्रुप 7 हो, तपाईँहरूको शिक्षा भइसकेको हो भनेपछि अब तपाईँहरूलाई
यो ग्रुप 7 हो सर। हजुर। हजुर। हजुर, शिक्षा भएको हजुरले।
त्यही त, तपाईँहरूको ग्रुप 7 हो, तपाईँहरूको ग्रुप 7 होइन त?
हजुर। हजुर सर।
ल, तपाईँहरूको 7 ग्रुपको शिक्षा सकिएको छ, तपाईँहरूलाई जिके चाहियो होइन?
हो सर।
7लाई तपाईँको कुन बाँकी
हजुर, जिके भयो अनि यो कम्प्युटर भयो सर।
कम्प्युटर पनि
कम्प्युटर पनि बाँकी छ अनि जिके पनि बाँकी छ, आइक्यू पनि आधा पढायो हो सर।
कुन बाँकी? ल, म त्यो कुरो अहिले माधव सरसँग म कुरा गर्छु।
अनि
अशोक घिमिरेजी।
सर, हाम्रो त मेरो त दिउँसोकै थियो नि सर, त्यो बेलुका भन्नुहुन्थ्यो।
भन्नुहोस् न, मैले बिर्सेँ नि त।
सामान्यकरण र विभेदीकरण भन्ने।
सामान्यकरण भनेको कस्तो हो भने तपाईँले छोरालाई बाख्राको पाठो भनेर चिनाउनु भयो। अब तपाईँको छोराले कुकुरको छाउरोलाई नै बाख्राको पाठो भन्यो भने उद्दीपकको सामान्यकरण भनिन्छ त्यस्तोलाई। तपाईँले यो नेपालीको किताब भन्नुभयो एउटा किताब देखाएर, अब तपाईँको गणितको किताबलाई पनि उसले नेपालीकै किताब भन्छ, सामाजिकको किताबलाई पनि ऊ सामाजिकको किताब नभनेर नेपालीकै किताब भन्छ, त्यसलाई उद्दीपकको सामान्यकरण भनिन्छ। तर उनले यो गणितको किताब, यो नेपालीको किताब, यो सामाजिकको किताब छुट्याएर भन्छ भने त्यसलाई उद्दीपकको विभेदीकरण भनिन्छ। अशोकजी।
भयो सर।
भीमा लिम्बूजी।
सर नमस्कार।
नमस्कार।
सर, मैले यो सोध्न खोजेको धेरै दिन अगाडिदेखि सर, नेटले काम नगरेर यो संज्ञानात्मक क्षेत्रको ब्लुमको छ नि सर। सर, यो गुरु 2 मा चाहिँ मूल्याङ्कन अन्तिममा छ, यो गुरु 1 मा चाहिँ मूल्याङ्कन 5 नम्बरमा छ कि सर? अनि कुन चाहिँ तल माथि हो कि यो प्रिन्ट मिस्टेक हो कि भनेर सर।
गुरु 2 को कति पेजमा त्यस्तो छ?
गुरु 2 को 467 पेजमा मूल्याङ्कन अन्तिममा छ सर।
नै, त्यो त्यसलाई सिर्जना बनाउनु त्यस्तो छ भने अन्तिममा सिर्जनै हो।
ए, र त म कन्फ्युज भएँ सर पढ्दा पढ्दै, अनि त्यही भएर सर।
467 भन्नुभयो होइन?
467मा मूल्याङ्कन अन्तिममा छ।
नै, त्यसलाई यतै के अरे म हेर्छु, त्यहाँ सिर्जनै हुन्छ है, सिर्जनै हुन्छ।
हजुर। ए, मलाई त्यही कन्फ्युज भएर sir. Thank you sir.
Santosh Tamangji, Santosh Tamang
हजुर सर नमस्कार।
नमस्कार, भन्नुहोस् त।
हजुर मैले क्लास लिएको माघ 1 गते सर होइन, माविको लागि मैले तयारी गरिरहेको छु।
हजुर।
अनि अहिले जिके अस्ति 2-3 दिन क्लास भयो, त्यस पछाडि क्लास भएको छैन। जिके अरू त IT पनि भयो, कम्प्युटर पनि भयो, शिक्षाको पनि बोध सरले केही पढाउनु भयो, अहिले तपाईँले पनि पढाउनु भएको छ। अनि जुन विषय जिकेको चाहिँ अहिलेसम्म 2-3 दिन, दुईवटा तिनवटा पिरियड पछाडि क्लास भएको छैन सर।
तपाईँ कुन ग्रुप?
ग्रुप त मेरो ठ्याक्कै थाहा भएन सर, ठ्याक्कै माघ 1 गतेदेखि चाहिँ मेरो क्लास सुरु भएको।
नै, आफ्नो ग्रुप त थाहा पाउनु पर्यो नि, जस्तो अघि एम के अरे E7 भन्नुभयो, त्यस्तै तपाईँको पनि होला नि त। खै म तपाईँहरूको यो कुरा त म अहिले भरे माधव सरसँग म कुरा गरिहाल्छु।
मेरो ए सर, अनि अर्को क्वेसन है सर, जस्तो क्वेसन जस्तै तपाईँको यो के अरे संज्ञानात्मक क्षेत्रमा ज्ञान, प्रयोग, विश्लेषण, मूल्याङ्कन र सृजना, यो तपाईँको यो त्यो भयो। अनि अर्को उद्देश्य बनाउँदाखेरि, विशिष्ट उद्देश्य बनाउँदाखेरि सिप र यता अभिवृद्धिमा, सिप र अभिवृद्धिमा अलिकति त्यसमा कुनै कुनैमा अलिकति त्यो कम्प्रिहेन्सिभ खालको जस्तो लाग्यो, बुझ्न अलिक गाह्रो गाह्रो हुने खालको। जस्तै सिपमा चाहिँ कुनै पनि विधा
नै, त्यस्तो होइन, त्यहाँ दिएको उदाहरणलाई हेरेर बुझ्नु पर्छ, उदाहरण नछोड्नुहोस् न।
त्यो त सिप र अभिवृद्धिमा चाहिँ अलिकति मलाई क्वेसन बनाउनुमा चाहिँ अलिकति डिफेन्ड गर्नु चाहिँ अलिकति कन्फ्युज लाग्यो। जस्तै कुनै पनि विद्यार्थी चाहिँ बाटो क्रस गर्न चाहिँ उसले चाहिँ रेड
नै, तपाईँलाई त्यहाँनिर सिप र त्यस्तो सोध्ने होइन नि, तपाईँलाई त्यहाँ सोध्ने भनेको के हो भने जुन त्यो 6वटा लेभल छ, उदाहरण दिन्छ, त्यो कतापट्टि पर्छ। जस्तो तुलना गर्नु, भिन्नता छुट्याउनु कुन तहको प्रश्न हो त?
त्यो विश्लेषण सर।
हो, त्यस्तै सोध्छ के, त्यस्तै सोध्छ। तपाईँले बुझ्नु भएको रहेछ, यसमा नडराउनुहोस्, तपाईँले गर्न सक्नुहुन्छ।
अलिक समस्या चाहिँ मलाई जिकेमा छ सर, जिके अलिकति रट्नुपर्छ कि जिके चाहिँ अलिक प्रब्लम लाग्छ।
अनि जिके त आफूले पनि पढ्दै गर्नुहोस् न, अहिले पढ्दै गर्नुहोस्। तपाईँको यो कुरा त मैले भने, तपाईँले त्यति जुन अहिले भन्नुभयो त्यति गर्दा गर्न सकिन्छ, तपाईँ डराउनु पर्दैन है।
ए हुन्छ सर। अनि सर यो जस्तै के हो भने क्वेसन चाहिँ एउटा म हेर्दैछु।
शिव।